चाहिँ मैले तिल र जौ अनि पानी, यसमा अब अलिकति दुबो र चुनढुङ्गा दुईटाको कमी छ। अब चाहिँ हाम्रो महागुरु हुनुहुन्छ हैन, महागुरु अनि वर्तमान गुरु हुनुहुन्छ, उहाँ महागुरु हुनुहुन्छ, वर्तमान गुरु आमा हुनुहुन्छ। यो फताङलुङको पछाडिको भाग फताङलुङ देख्नु भइरहेको छ तपाईहरुले। र यो ओत भनेको चाहिँ तपाईहरुले यो ओज्यालो भन्ने बुझ्छ हैन। अब यसरी हाम्रो धर्म यति राम्रो छ, यति राम्रो ज्ञान गुणको कुराहरू छ हैन। यस ओ तागेर नेवाफुमाङे सेवारो। हेलो हाय साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। आजको यस मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा फेरि पनि स्वागत गर्दै आजको भिडियोमा तपाईहरू सामु आएको छु। र मैले आज चाहिँ तागेरा नेवाफुमाङसँग आफ्नो मात्रै शक्ति नमागेर तपाईहरू सम्पूर्ण विश्व जगतलाई विश्व शान्ति कायम होस् भनेर प्रार्थना गरेर भर्खरै म तपाईहरू सामु आइपुगेको छु। आजको भ्लगमा चाहिँ मैले तपाईहरूलाई रुम भ्लग, यसै आज मेरो छुट्टी हो, त्यही भएर आजको रुम भ्लगमा फेरि पनि तपाईहरूलाई तागेरा नेवाफुमाङसँग तपाईहरूको रक्षाको लागि, तपाईहरूको दीर्घायुको लागि, तपाईहरूको प्रगतिको लागि मैले प्रार्थना मागिसकेको छु। र मेरो पनि र मेरो वाइफ कान्छीको पनि मागिसकेको छु। र मेरो घर परिवार, मेरो नानीहरू अनि मेरो आफन्तजनहरू सबैजनालाई मैले चाहिँ तागेरा नेवाफुमाङसँग आशीर्वाद मागिसकेको छु हैन। अनि मैले आफ्नो लागि मात्रै नभएर आफ्नो घर परिवारदेखि लिएर आफ्नो आफन्तहरूदेखि लिएर अनि विश्व संसारभरि छरिनु भएको सम्पूर्ण किराँतीहरूको लागि मात्रै नभएर विश्व मानव सम्पूर्णमा मैले चाहिँ तागेरा नेवाफुमाङसँग रक्षा गरिदिनुहोस् भनेर शक्ति मागेको छु हैन। हामी जहिले पनि सेवा गर्दाखेरि बिहान उठेर नुहाएर हैन, शुद्ध भएर तिल पानीले छर्केर हैन। अब तिल पानी चाहिँ मैले यहाँनिर बनाइसकेको छु। यो तिल पानीले चोखेर हाम्रो किराँत हाम्रो धर्ममा चाहिँ के हुन्छ भने जहिले पनि हैन सेवा गर्दाखेरि चाहिँ बिहान उठेर सट्टै अब ब्रस रस गरेर हैन, अब टोइलेट सोइलेट गरेर ब्रस रस गरेर अनि नुहाएर चाहिँ हैन, अनि टक्कसँगले नुहाएर एकदमसँगले कपडा अब नयाँ कपडा नभएर एउटा धोएको कपडा, सफा कपडा चाहिँ हैन त्यसलाई लाउनु पर्ने हुन्छ हैन, पुरै सफा कपडा लाउनु पर्ने हुन्छ धोएको। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो अब तिल पानी, अब यो तिल पानी हो, यो तिल पानी तपाईहरु देख्न सक्नुहुँदैछ। अब यसमा चाहिँ मैले तिल र जौ अनि पानी, यसमा अब अलिकति दुबो र चुनढुङ्गा दुईटाको कमी छ। अब यहाँ चाहिँ अब मलेसियामा अब यहाँ हामी चाहिँ सिटीमा बस्ने भएकोले गर्दाखेरि यहाँ चाहिँ अब दुबोहरू पाउनु त पाउँछ, तर यहाँ हत्तापत्ता अब वरिपरि नभएको कारणले गर्दाखेरि र ढुङ्गाहरू पनि नभएको, चुनढुङ्गा नभएको कारणले गर्दाखेरि चाहिँ मैले लाउन सकिनँ। अनि त्यही भएर चाहिँ साधारण पानी बनाएँ, तिल पानी चोखेँ अनि त्यहाँदेखि सेवा गरेको छु। मेरो लागि मात्रै नभएर, मेरो घर परिवारको लागि मात्रै नभएर, मेरो आफन्तहरूको लागि मात्रै नभएर सम्पूर्ण जगतमा छरिनु भएको सम्पूर्ण मानवरूपी सम्पूर्ण संसारभरि रहनुभएको सबैजनालाई चाहिँ मैले रक्षाको लागि चाहिँ तागेरा नेवाफुमाङसँग मैले आशीर्वाद मागिसकेको छु हैन, शक्ति मागिसकेको छु। म चाहिँ किराँत धर्मलाई अँगाल्ने गर्छु। मेरो धर्म चाहिँ किराँत धर्म हो। यो किराँत धर्मको बारेमा अब तपाईहरूलाई म स्पष्टसँगले बताउन नसके पनि अब हल्का हैन साधारण रूपले हैन बताइराखेको छु। किराँत धर्ममा हाम्रो धेरै पहिलादेखिको कुराहरू आउँछ। त्यसमा चाहिँ अब म तपाईहरूलाई भन्न अलिक असक्षम छु हैन। अनि त्यही पनि म तपाईहरूलाई हल्का फुल्का हैन यसको आफूले जानेको भरको जानेको बुझेको कुराहरू भनिरहेको छु। अनि हामी चाहिँ यसरी तिनवटा दियो बाल्छौँ होइन, यसरी तिनवटा। अब यो चाहिँ म विदेशमा भएकोले गर्दाखेरि यसमा दियो होइन, यो चाहिँ मैले अब क्यान्डल बालिरहेको छु, मोमबत्ती। अनि मोमबत्ती चाहिँ अब खासमा होइन बाल्नुपर्ने होइन, दियो बाल्नुपर्ने हो होइन, तेल जलाएर होइन, तेलमा लाएर। यहाँ विदेशमा चाहिँ अब त्यो असम्भव भएकोले गर्दाखेरि मैले चाहिँ अब तिनवटा क्यान्डल बालेको छु। यो तिनवटा क्यान्डल चाहिँ अब होइन, अनि तिनवटा क्यान्डल चाहिँ किन बाल्यो भन्दाखेरि यो हिङमाङ हो, यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यो थेवामाङ, यो हिममाङ, यो युमामाङ। थेवा हिङमाङ चाहिँ जहिले पनि बिचमा हुन्छ होइन, अनि थेवामाङ भनेको यता देब्रेमा हुन्छ, ए यतापट्टि हुन्छ। चाहिँ हाम्रो महागुरु हुनुहुन्छ होइन, महागुरु अनि वर्तमान गुरु हुनुहुन्छ, उहाँ महागुरु हुनुहुन्छ, वर्तमान गुरु आमा हुनुहुन्छ। यो फताङलुङको पछाडिको भाग फताङलुङ देख्नु भइरहेको छ तपाईँहरूले। र यो ओत भनेको चाहिँ तपाईँहरूले यो ओज्यालो भन्ने बुझ्छ होइन। अब यसरी हाम्रो धर्म यति राम्रो छ, यति राम्रो ज्ञान गुणको कुराहरू छ होइन, जसलाई हामीले चाहिँ अँगाल्नुपर्छ होइन। हाम्रो भावी पुस्ताहरूले भोलि हाम्रो धर्म के हो भन्दाखेरि नअकमकियोस् होइन, अनि अब नअकमकियोस् र मेरो धर्म किराँत धर्म हो, के जात हो, लिम्बू जात हो, कुन जात हो, याक्थुङ हो होइन, याक्थुङ जात हो भनेर चाहिँ स्पष्टसँगले बोल्न सकोस् भन्ने मलाई चाहिँ लाग्छ होइन। त्यही भएर म चाहिँ जहिले पनि हप्तामा एकचोटि सेवा गर्छु। अनि सेवा गर्दा चाहिँ मैले तपाईँहरूलाई यहाँ के देखाउन गइरहेको छु भने चाहिँ यो हाम्रो तिनवटा दियो छ होइन, दियो हो यो चाहिँ होइन। अब यहाँ चाहिँ विदेशमा दियोको अभावले गर्दाखेरि यहाँ चाहिँ मैले क्यान्डल बालेको छु। अनि यो अब यो सबैभन्दा छेउको चाहिँ यो थेवामाङ हो, यो हिममाङ भन्छ, अनि यो युमामाङ भन्छ होइन। अब हामी चाहिँ तिनवटा उसलाई चाहिँ हामीले चाहिँ सेवा गर्छौँ होइन, हिङमाङ, थेवामाङ, युमामाङ। अनि त्यसपछि हामी चाहिँ बाहिरपट्टि हाम्रो हुन्छ पुङसामहरू हुन्छ। अनि तर अब हामी यहाँ चाहिँ म चाहिँ पुङसामहरू गर्न सक्दिनँ, बाहिर ठाउँ छैन होइन। त्यही भएकोले गर्दाखेरि अब यस्तो कोठामा अब यत्रो साथीहरू छ, अनि अब यहीँ पकाएर खानुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ म अलग्गै बनाएको छु सानो, अनि त्यही भएर म चाहिँ यसरी चाहिँ सेवा गर्ने गरेको छु होइन। आफ्नो लागि मात्र नभएर मैले विश्व मानव जगतको लागि पनि सेवा गरेको छु। र जसले पनि हामी सेवा गर्दाखेरि आफ्नो लागि मात्रै नभएर विश्व जगतको लागि पनि प्रार्थना मागिसकेका हुन्छौँ है त गाइज। म चाहिँ अब यसले चाहिँ फेरि त्यहाँ बारेर अनि यहाँनिर यसलाई चाहिँ मैले पहिला मेरो बेड थियो यहाँनिर, फलामको बेड थियो, अनि त्यसमा चाहिँ मलाई निकै साह्रो भएको जस्तो लाग्यो, किनभने ढाड दुख्ने एकदमै होइन। अनि राति अचानक बिन्जेर चाहिँ अचानक निन्द्राबाटै बिन्जिने, अनि त्यहाँदेखि प्रेसर एक्कासी बढ्ने, त्यही भएकोले गर्दाखेरि चाहिँ मैले यो बेड चाहिँ निकालिदिएँ होइन, बेड निकालेर फ्यालिदियो। अनि त्यहाँदेखि भुइँमा गत्ता ओछ्याएर यो डनलप ओछ्याएर अनि सुत्न थालेपछि चाहिँ अहिलेसम्म त्यस्तो कुनै समस्या चाहिँ आएको छैन मलाई होइन। अनि अब मैले चाहिँ त्यसलाई अब त्यो दियो त्यो मरिसकेपछि म त्यसलाई छोपेर टक्क यसलाई चाहिँ त्यहाँ लाउँछु। त्यसपछि मेरो आजको चाहिँ खाना बनाउनु पर्ने हुन्छ होइन। यो चाहिँ मेरो खानेकुराहरू हो। यसमा चाहिँ अब दाल छ, यसमा चामल छ, यसमा चाहिँ गेडागुडी छ, अनि यसमा चाहिँ मेरो भुटेको चना र बदाम छ होइन, बिहान खाने। अनि यो चाहिँ मैले यहाँ किन राखेको, पहिला यहाँ मुनि राख्थेँ, यहाँ मुनि चाहिँ मुसाले लास्टै दुःख दियो होइन। मुसा आएको छ, आउँछ हाम्रो रुममा। मलेसियामा मुसा भनेको यति धेरै हुन्छ कि साथीहरू, बाफ्रे बाफ्रे। अनि मैले चाहिँ अब यहाँ दाल हिजो बेलुकै भिजाइराखेको छु, यो मटर, चना अनि त्यहाँदेखि मुङको दाल। अब यसमा म चाहिँ मुसुरी दाल हल्का जति मिसाउँछु, अनि त्यहाँदेखि उसिनेर यसलाई म दाल खान बनाउँछु होइन गाइज। अनि यो मेरो मसलाहरू छ, यहाँ मसलाहरू छ, यो मसलाहरू हालेर बनाउँछु। अनि आजको मेरो यस भ्लगमा तपाईँहरूलाई मेरो यही रुमको भ्लग बनाइरहेको छु होइन। यही रुम रुमको भ्लग हो साथीहरु। यो चाहिँ मैले अस्तिको दिन भर्खरै बनाएको थिएँ साथीहरु। यहाँनिर यो के को दाना भने नि, यो दाना चाहिँ चामलको दाना हो। यो चाहिँ मैले एसिडहरू लाएर अनि फिमेलहरू लगाएर अनि त्यहाँदेखि यो टोयलेट सफा गर्दा लाउने फिमेलहरू लगाएर यो भातलाई मुसेर अनि डल्लो बनाएर यहाँ राखिदिएको थिएँ। यो चाहिँ खाएछ क्या, आधी खाएर आधी चाहिँ खाएनछ। अनि यहाँ माथि राखेको थिएँ, यहाँबाट लगेर चाहिँ यहाँ झारेछ। लास्टै दुःख दिन्छ। मैले अनि यस्तो कपुरहरू लिएर राखेको कारण पनि त्यही हो, तर पनि यो कपुरले खासै काम नगर्ने रहेछ। अनि यो मुसा चाहिँ कहाँबाट आउँछ आउँछ भन्ने कुरा हामीलाई थाहा नै छैन है। यताको रुमबाट आउँछ, यहाँबाट रुम यो पल्लोपट्टिबाट छिरेर आउँछ होइन। अनि त्यहाँदेखि मैले यहाँ पनि राखेको छु एउटा, यहाँ पनि राखेको छु। यो चाहिँ खाएको छैन, किराहरूले पनि नखाँदो रहेछ, कमिलाहरूले पनि नखाँदो रहेछ। आज चाहिँ पब्लिक होलिडे रहेछ होइन, पब्लिक होलिडे रहेछ, त्यही भएर गाडीहरू छैन यहाँ पार्किङमा, पुरा खाली खाली छ। यो त पहिला यो होटल चाहिँ आज सोमबार बन्द नै हुन्छ। अनि अब चाहिँ म तपाईँहरूलाई अनि आज हाम्रो दुईजना साथीहरू छ यता पश्चिमको साथीहरू छ दुईजना। अनि उनीहरू चाहिँ ड्युटी गइसकेको छ। लुगाहरू खासै मिलाउँदैन साथीहरूले, त्यतिकै गर्छ होइन। अब मेरो चाहिँ यति हो, मेरो अंश यति छ, म यहाँदेखि उता जाँदिनँ पनि, यता उनीहरू पनि आउँदैन। अनि त्यही भएर चाहिँ अब म चाहिँ अब खाना पकाउन लाग्छु है त। म चाहिँ अब यो यहाँबाट निकालेर चाहिँ मेरो होइन बिहानको हल्का नास्ता खानु पर्यो। यो मेरो नास्ता चाहिँ के छ भने नि, टक्क यो भुटेको चना र बदाम छ है। अब यो यसलाई चाहिँ म यहाँ हेर्नुहोस् न गाइज, यहाँ हेर्नुहोस् साथीहरू, यहाँ मुसाले यस्तो दुःख दियो क्या, त्यही भएर यो बट्टामा लाउनु राखेको, नत्र म बाहिर राख्थेँ है। मुसाले लास्टै दुःख दिएर नि। अब चाहिँ मैले यो बदाम र भुटेको चनालाई चाहिँ अलिकति लिएर कुटुक कुटुक टोक्दै दालहरू बनाउँछु अनि भात बनाउँछु है। मेरो छुट्टीको दिन चाहिँ प्रायः दाल भात मात्रै हुन्छ। ड्युटीमा चाहिँ अब सागसब्जीहरू खानु पाइहाल्छ ड्युटीमा, अनि त्यही भएर मेरो छुट्टीको दिन चाहिँ अब रुममै खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सागसब्जी के खानु के बनाइरहनु भनेर चाहिँ मैले चाहिँ मिक्स दाल बनाएर खान्छु होइन जहिले पनि। अनि सब्जीहरू चाहिँ खासै बनाउँदिनँ रुममा, बनाउन अलिक झ्याउ पनि हुन्छ किनभने बनाउने ठाउँ छैन, चुल्हा दिएको छैन हो। अनि यही राइस कुकरमा बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब यसलाई चाहिँ मैसँग भुटेको बदाम हो, यो भुटेको बदाम र भुटेको चना हो। यो मैले टिकटक मार्फत अर्डर गरेर चाहिँ ल्याएको बदाम यो चना हो होइन। तर यो चना खाएर मेरो पेट बिग्रिएको छ, तर यो चनाले हो कि केले हो त्यो त थाहा भएन। आज पनि खाइहेर्छु र बेलुकासम्म पेट गडबड भयो भने चाहिँ यो चनाको कारणले हो कि भनेर, किनभने यो इन्डियन प्रोडक्ट हो, यो मलाई लाग्छ धेरै पुरानो होला कि जस्तो लाग्यो होइन, डेट एक्सपायर पनि हुनसक्छ। अनि त्यही भएर मैले विचार गर्दैछु। यो फाइनली बन्द भइसकेको छ, मरिसकेको छ होइन, फाइनली मरिसकेको छ। यहाँ दियो होइन, अब यसलाई म चाहिँ यहाँ बन्द गर्दैछु होइन। कालीरानी माङलाई सेवाहरू यति गरेपछि मैले आज सेवा गरेको छु है त गाइज। मान्छेले दुःख पर्दा मात्रै भगवान् होइन, माङ दुःख पर्दा मात्रै माङलाई सम्झिने होइन, माङलाई भन्ने बिहान बेलुका जहिले पनि सम्झिनुपर्छ होइन। जब दुःख पर्दा मात्रै भगवान् छैन, भगवान् मेरो लागि होइन, भगवान् कति निर्दयी, भगवान् कति निष्ठुरी भनेर हामी गुनासो गर्छौँ भगवान्लाई मात्रै होइन।
तर हामी खुसी भएको बेलामा, सुख पाएको बेलामा कहिले पनि सम्झिँदैनौँ, हामीले सम्झिनु पर्ने हुन्छ होइन। अब चाहिँ म चाहिँ यो चाहिँ यहाँनिर लगाइसकेको छु। फाइनली यहाँनिर लगाइसकेँ मैले होइन। अब चाहिँ एकदम भइसकेको छ। अब यसलाई अलिकति उता सार्नुपर्ने हुन्छ। टक्कै यति भयो मेरो आज बिहानको एक चरण काम सिद्धिएको छ। अब चाहिँ खानासाना बनाएर खाने। मैले चाहिँ बदाम पनि खाइसकेको छु होइन। अनि मेरो दाल पनि उम्लिँदैछ। मेरो यहाँ दाल पनि उम्लिसकेको छ होइन। दाल मजाले उम्लिसकेको छ। अब यसमा म खासै केही पनि लाउँदिनँ, नुन लाउँछु अनि यो ज्वानो हल्का लाउँछु अनि तेल हल्का माथिबाट लाउँछु, बास त्यति नै हो। म एकदम सादा खान्छु होइन, एकदम सादा खान्छु। त्यही भएर म चाहिँ अहिले एकदम जिउ पनि स्लिम छ है, लुते छ, गालाभित्र पसिसकेको छ। मासु मांस त अब खानै खाँदिनँ होइन। अनि सागसब्जी पनि अब सागसब्जी खान्छु, तर नुन एकदम कम अनि त्यहाँदेखि तेल पनि एकदम कम खान्छु। त्यही भएर मेरो अहिले चाहिँ बोसो घटेर एकदम छाला र हड्डी मात्रै भएको छ होइन। तर जे होस् मलाई यसमा सन्तुष्टि छ होइन। रोग लागेन भने भयो भन्ने हो होइन। सबैभन्दा ठुलो कुरा भनेको रोग हो। रोग छैन भने मान्छे जस्तो जे भए पनि केही फरक पर्नेवाला छैन भन्ने लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ है?